स्थानीय बासिन्दा जङ्गबहादुर माझीले फेला पारेको शिवलिङ्ग लगायत गणेश, गढीमाई, इच्छामाई, चमेलीमाई, जलदेवी, हनुमान पाइला, सतीदेवी लगायतका देवदेवीहरूका प्राकृतिक आकृतिहरू फेला परेपछि सो स्थानमा श्रद्धालु भक्तजन पुग्ने क्रम बढेको हो। चुरे पहाडमा फेला परेका प्राकृतिक शिवलिङ्गलाई स्थानीयले जलेश्वर महादेवको नाममा दैनिक रूपमा पूजा आराधना गर्दा कतिपय भक्तजनहरूको मनोकांक्षा समेत पूरा भएपछि यहाँ पुग्ने मानिसहरू बढेको स्थानीय बताउँछन्। स्थानीय श्रद्धालु भक्तजनहरूले ती प्राकृतिक देवदेवीहरूका आकृतिहरूको संरक्षणका लागि सरकारी सम्बन्धित निकायले चासो देखाउनु पर्ने बताएका छन्।
यहाँ भक्तजनहरू आउनको लागि बाटोघाटोको लागि चाहिँ गाउँपालिका वडादेखि लिएर माथिल्लो स्तर निकायसम्म सरकारहरूले पनि केही हामीलाई साथ सहयोग गरिदियो भने बाटो राम्रोसँग बन्छ र भक्तजनहरू पनि आएर यहाँ दर्शन गरेर सहजै रूपमा फर्कन सक्ने सम्मको बाटो हुन्छ।
चुरे पहाडको वन श्रृङ्खलामा देवदेवीका आकृतिहरू फेला परेपछि सिन्धुली जिल्लाका विभिन्न स्थान तथा सर्लाही, महोत्तरी, धनुषा, रौतहट लगायत विभिन्न जिल्लाबाट श्रद्धालु भक्तजन पनि पुग्न थालेका छन्। पूजा गर्न पुग्नेहरूको संख्या बढेपछि साउन महिनामा मेला सञ्चालन गर्ने तयारी भइरहेको छ।
व्यक्तिबाट हामीले चन्दा सङ्कलन गरेर हिँडिरहनु भन्दा पनि जस्तै कि अब गाउँपालिकाबाट सरकारबाट कुनै सरकारले चाहिँ यसको लागि केही रकमहरू हामीलाई दिएदेखि चाहिँ हामीलाई हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाही जिल्लाको हरिवनबाट करिब 12 किलोमिटरको दूरीमा सिन्धुलीको क्यानेश्वर पथराही पान्तले हुँदै यहाँ पुग्न सकिन्छ। क्यानेश्वरमा ऐतिहासिक कुण्डताल भएको स्थान नजिकै प्राकृतिक देवदेवीको आकृतिहरू फेला परेपछि धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने माग पनि उठेको छ। देवी देवताका आकृतिहरू संरक्षणका लागि स्थानीयले संरक्षण समिति गठनको तयारी समेत गरेका छन्। समितिले यहाँ धार्मिक पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माण लगायतका काम गर्ने तयारी गरेको छ।
जलेश्वर महादेवमा स्थानीय भक्तजनहरूले पूजा अर्चना गरी वरदान माग्ने क्रम अहिले अत्यन्त उत्साहका साथ अघि बढेको छ। यो स्थानको संरक्षण र सम्वर्धन गर्न सके स्थानीय स्तरमा आर्थिक तथा सामाजिक क्षेत्रमा टेवा पुर्याउन सकिने थियो। एबी न्युज खबरका लागि शङ्कर कार्की, क्यानेश्वर, सिन्धुली।